नमस्कार। अहिले अमेरिकामा नेपालीहरू आउने क्रम दिनदिनै बढिरहेको छ। डिभी परेर, स्टुडेन्ट भिसामा, फ्यामिली भिसामा गरेर धेरै किसिमबाट रोज F1 भिसामा यसरी आउने नेपालीहरूको सङ्ख्या धेरै नै छ। अहिले अमेरिकाको विभिन्न ठाउँमा नेपालीहरू नभएको ठाउँ नै पाउन मुस्किल छ र कुनै पनि प्रोग्रामहरू गरियो भने 1500-2000 मान्छे भेला हुने ठाउँहरू नेपालीको जनसङ्ख्या भइसकेको छ। र आज म खासमा कुरा गर्न खोजेको चाहिँ नेपालीहरू अमेरिकामा भिजिट भिसामा आएर कति नेपालीहरू अमेरिकामा वर्षमा भिजिट भिसामा आउँदो रहेछन् र कति फर्किने रहेछ र कति चाहिँ यतै बस्ने रहेछ, यही विषयमा तपाईहरूलाई जानकारी दिनका लागि एउटा डाटा म तपाईहरूसँग प्रस्तुत गर्न चाहन्छु। यहाँ हेर्दाखेरि धेरै नेपालीहरू, हजारौं नेपालीहरू वर्षमा अमेरिकामा भिजिट भिसामा मात्रै आउने गरेको देखिन्छ र कतिले यहाँ सिटिजनसिप भइसकेका छोराछोरीहरूले आफ्ना बाबुआमालाई भिजिट भिसामा बोलाएर यहीँ आइसके पछाडि ग्रिन कार्डको प्रोसेस गरिदिने र ग्रिन कार्ड बनाएर यतै राख्ने, बेला बेलामा नेपाल आउँदै जाँदै गर्ने गराउनुहुन्छ। तर यहाँ भिजिट भिसामा आएर कुनै पनि कानुनी प्रक्रियामा पनि नजाने, नेपाल पनि नफर्किने र यतै बस्नेको सङ्ख्यामा पनि कम छैन। र मैले प्रस्तुत गर्न आँटेको डाटा चाहिँ जो अमेरिकामा भिजिट भिसामा आउनुभएको र भिजिट भिसामा आएर नेपाल नफर्किनु भएको मानिसहरूको, नेपालीहरूको डाटा प्रस्तुत गर्न लागेको। 2024मा 34,070 जना नेपालीहरू अमेरिका आउनुभयो भिजिट भिसामा र उहाँहरू भिजिट भिसा भनेको 6 महिना म्याक्स हुन्छ र उहाँहरू त्यो भिसा सकिसके पछाडि अर्थात् सकिनुभन्दा अगाडि नै फर्किनु पर्ने हो। तर 1061 जना नेपालीहरू भिसा सकिएर पनि फर्किनु भएन। कुनै पनि किसिमको कानुनी उपचार, मतलब ग्रिन कार्डको प्रोसेसमा भिसा थप्ने अर्थात् स्ट्याटस चेन्ज गर्ने, स्टुडेन्ट भिसातिर जाने, यस्ता खालको प्रोसेसहरूमा पनि जानु भएन र अहिले पनि गैर कानुनी रूपमा अमेरिकामा बसिराख्नु भएको छ। र 2023मा 24,723 जना नेपालीहरू अमेरिकामा घुम्नका लागि आउनुभएको थियो र 24,723 जनामा 1,037 जना नेपालीहरू फेरि पनि त्यसरी नै बस्नुभयो, जसले यहाँ चाहिँ कानुनी प्रोसेस गर्नु भएन, ग्रिन कार्डको प्रोसेस गर्नु भएन, स्ट्याटस चेन्ज गर्ने कुरा चाहिँ गर्नु भएन, बिना कानुनी आधार उहाँहरू ओभरस्टे गरिराख्नु भएको छ। र 2022मा 14,723 जना अमेरिका आउनुभयो, 14,699 जना भिजिट भिसामा अमेरिका आउनुभयो। त्यसमा पनि 1,809 जना नेपालीहरू जो भिजिट भिसामा आउनुभयो उहाँहरूले चाहिँ नेपाल पनि फर्किनु भएन, यहाँ कानुनी प्रोसेस पनि गर्नु भएन, स्ट्याटस चेन्ज गर्ने अर्थात् ग्रिन कार्डमा जाने अर्थात् स्टुडेन्ट भिसामा जाने यस्ता खालको प्रोसेस पनि गर्नु भएन, भिसा एक्सटेन्ड गर्ने काम पनि गर्नु भएन र त्यतिकै बिना कानुनी आधार 2022मा पनि नेपालीहरू 1,809 जना यतै बस्नुभयो। र 2021मा 3507 जना नेपाली आउनुभयो 2021मा यहाँ अमेरिकामा भिजिट भिसामै र त्यसमध्ये 298 जना नेपालीहरू फर्किनु भएन। 2000मा 27,712 जना नेपाली भिजिट भिसामा आउनुभयो र 1,261 जना नेपालीहरू बिना आधार भिसा सकिएर पनि बिना भिसा रिनो अमेरिकामै बस्नुभयो। र 2019मा 27,096 जना नेपालीहरू अमेरिका आउनुभयो भिजिट भिसामा, तर 916 जना नेपालीहरू अमेरिकाबाट फर्केर जानु भएन र यहाँ पनि कानुनी प्रोसेसहरू पनि चाल्नु भएन। र यो डाटाले हेर्दा के देखिन्छ भने नेपालीहरू भिजिट भिसामा आउनेको संख्या दिनानुदिन बढेर गएको छ र फर्किनेको संख्या पनि धेरै छ र नफर्किनेहरू पनि धेरै छ। पर्सेन्टेजको आधारमा फर्किनेहरू धेरै देखिन्छन् भने नफर्किनेहरू कम देखिन्छन्। तर पनि यो संख्या बिना कानुनी आधार यति धेरै मान्छेहरू वर्षमा अमेरिकामै बस्नु, जसले कानुनी आधार हैसियत गुमाइसकेर बस्नु भनेको चाहिँ मूर्खता हो। किनभने अहिले ट्रम्प प्रशासन यति साह्रो कडा रूपमा प्रस्तुत भएको छ, जो इलिगलहरू यहाँ अमेरिकामा बसिरहेका इमिग्रेन्टहरूप्रति उसको नजर नराम्रो नजर छ। उसले जहिले यस्ता कागजपत्रविहीन प्रवासीहरूलाई एकदम नेगेटिभली हेर्छ र उसले त्यो कागजपत्रविहीनहरूलाई चाहिँ भरिसक आफै स्फूर्त रूपमा आफ्नो देश फर्कन लगाउने र नसके घोक्रे ठ्याक लगाएर हात खुट्टा बाँधेर पठाउने नीति लिइरहेको छ। र यो हेर्दाखेरि हामीहरूले पनि काहीँ बाटो त बिराइरहेका छैनौँ भन्ने कुराको आभास हुन्छ। जसले यसरी गरिराख्नु भएको छ, प्लिज सतर्क रहनुहोला कि स्ट्याटस चेन्ज गर्नेतिर लाग्नुहोला, होइन भने भिजिट भिसामा आएर यसरी बस्दाखेरि तपाईँलाई यस्तै खालको सरकारहरू, शासकहरू आइराख्यो भने चाहिँ तपाईँहरूलाई गाह्रो पर्न सक्छ। यो डेटा मैले अमेरिकाको होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टले सार्वजनिक गरेको डेटा मार्फत नै तपाईँहरूलाई भनेको हो र कुनै मेरो कपोकल्पित डेटा होइन। मैले पाउने भनेको त्यस्तै आधिकारिक निकायहरूले निकालेको सूचनाको आधारमा मैले तपाईँहरूलाई प्रस्तुत गरेको। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? यसरी अमेरिकामा आएर कागजपत्रविहीन भएर कुनै पनि कानुनी हैसियत गुमाएर अमेरिकामा बस्नु ठिक हो या होइन? र यो फेरि तपाईँहरूको हिँडेर आउने साथीहरूको डेटा होइन। यो हिँडेर आउने साथीहरू भिजिट भिसामा आएको गनिँदैन। जो तल्लोबाट आउनुभएको छ उहाँहरूलाई भिजिट भिसामा आएको गनिँदैन। उहाँहरूलाई चाहिँ गैर कानुनी रूपमा अमेरिका प्रवेश गरेको रूपमा गनिन्छ। उहाँहरूको केस अर्कै छ। उहाँहरूलाई चाहिँ अमेरिकामा भेट्यो पक्ड्यो भने चाहिँ उहाँहरूलाई सिधै जेल हाल्ने हो, जेलबाट सिधै डिपोर्ट गर्ने हो अहिलेको सरकारको नीति। पहिला के हुन्थ्यो, पहिला यहाँ छिरिसके पछाडि यहाँ चाहिँ एसाइलम एप्लाई गर्न पाइन्थ्यो। धेरै मान्छेहरूको एसाइलम स्वीकृत पनि भएका थिए र भएका छन्। र अहिले भने एसाइलम एप्लाई गर्ने अधिकार पनि वञ्चित गरिएको छ उहाँहरूलाई। र अहिले पनि म सुन्दैछु अमेरिकामा नेपालीहरू अझै पनि यस्तो कडाइ गरिराख्दा पनि हिँडेर नेपालीहरूले अमेरिका छिरिसक्नु भएको छ। त्यो डेटाहरू आउँदैछ, म अर्को भिडियोमा त्यो डेटाहरूको बारेमा पक्कै पनि तपाईँहरूलाई बताउने छु र एक्चुअल डेटा खोजिरहेको छु, पाएँ भने तपाईँहरू माझ ल्याउने छु। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस्त नमस्ते।